आज चाहिँ हामी नेक्स्ट भिडियो लिएर आइरहेको छौँ। हिजोको भिडियो चाहिँ हामीले हालेनौँ है, त्यतिकै अलिकति बनाएको थियौँ। अन्त आजको भिडियोलाई चाहिँ हामीले फेरि सुरु गरेको छौँ है।
नयाँ तरिकाले तपाईँहरूले नयाँ नयाँ
अन्त आज चाहिँ के बनाउने छु भन्दाखेरि चाहिँ यहाँनिर पालक चाहिँ पिस्नुको लागि रेडी छ है।
किचनमा नयाँ नयाँ
मेरो हस्बेन्डले पिसिदिनुहुन्छ अरे। पालक पनि छ, हल्का धनियाँ पनि हालेको छु है। अन्त चाहिँ आज चाहिँ नाच्दै हो कमला किचन एन्ड भ्लगमा चाहिँ सुरु गर्नु आँटेको छौँ हामी दुईजनाले चाहिँ आज काम।
के बन्दैछ तपाईँहरू हेर्दै जानु होला,
यहाँनिर हेर्नुहोस् है, यहाँ अब चाहिँ यो चाहिँ पिस्नु पर्ने हुन्छ है।
हेर्दै हेर्दै जानु है।
के बनाउने छु तपाईँहरूले एन्डसम्म हेरेर साथ सपोर्ट दिनु होला है। यहाँनिर चाहिँ हेल्पिङ हुँदैछ
हेल्प गर्नु
र यहाँ चाहिँ यतिको पिसिसकेको छ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ धनियाँ र पालक एकदम भिटामिन।
पालक।
मैले चाहिँ योनिर यो पालक हालेर चाहिँ मुछ्दैछु है। कसरी बनाउँदैछु त्यो पनि तपाईँहरूलाई देखाउँदैछु है। मैले चाहिँ आजको बनाउनु लागेको छु है। तपाईँहरूलाई के कस्तो लाग्नेछ है, मन पऱ्यो भने अवश्य कमेन्ट गरिदिनु होला। मन नपरे नि परे पनि मेरो म बनाऊ
र यहाँ चाहिँ रातो खालको कलर भइसकेको छ।
के गाजर हाल्ने, गाजर यसलाई त गाजर हाल्नु न, गाजर देखाउनु न, यहाँ देखाउनु न हौ।
गाजर काटेर हालेको छ यहाँ।
र यहाँनिर चाहिँ मैले फेरि अर्को कलरको लागि है, यो चाहिँ फेरि अर्को कलर है। यो चाहिँ के कलर भन्दाखेरि चाहिँ कलर त होइन, हाम्रो एकदमै खाने नै है, बिटको हो, बिट। पानी कम्ती भएछ के त, के भयो
र यहाँ चाहिँ रातो बनिसक्यो, पहेँलो
यो चाहिँ सबैभन्दा कम,
गाजरको कलर, सब फुड कलर, गाजरको फुड कलर।
यो त अलिकति मात्रै पर्छ ल। अलिक यहाँ हेर्नुहोस् है, हामीले चाहिँ एकदम अर्ग्यानिक होममेड बनाउँदैछु। तपाईँहरूले यसमा चाहिँ जति सक्दो 1K बनाइदिनुहोस् है। ए त्यही कलर भयो, अब कुन चाहिँ कलर बनाउनु त? यो चाहिँ टमाटरको कलर, टमेटो कलर है, टमेटो कलर। अब उता भक्कु बट्टाबट्टीहरू सबै देखाउनु होला।
के को देख्छौ?
स्वाद अनुसार नुन मैले चाहिँ राखिसकेको छु। चाहिँ फुचिङ फुचिङ तिमीलाई नहाले मिठै हुँदैन भन्ने। र अब चाहिँ सुरु गर्नेछौँ हामी अर्ग्यानिक मोमो बनाउन। कस्तो लाग्यो तपाईँहरूलाई? फोटो नि क्लिक गर्नु। अब यहाँनिर चाहिँ मैले किमा पनि पकाएर रेडी छ है। किमा चाहिँ अलिकति मात्रै बनाएको र अब चाहिँ बनाउन सुरु गइरहेको छु। कस्तो हुनेछ, दुईजना बुढाबुढी भएर बनाउँदैछौँ। आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ यो मोमोले।
साक्षी छ पिपल र बर, जनम जनम जिउला सँगै भन्ने गीत गाइदिन्थ्यो म।
मेरो बुढा चाहिँ नाच्छ पनि बेला बेला है, डान्स पनि होइन।
लु म घुमिहालेको जनाउनु जनाउनु।
मेरा बर पिपलो यो तन दिए यो मन दिए तिमीलाई भेट्न।
मेरो हस्बेन्डले चाहिँ बेलिदिनुहुन्छ, म चाहिँ यहाँनिर बनाउने छु। किन पुरा अँधेरो आइरहेछ त हौ? अँधेरो आइरहेछ त क्यामेरामा, उज्यालो छैन त। र साथीभाइ हो, सुरु गरौँ है। आजको भ्लग चाहिँ हाम्रो इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि आज चाहिँ हस्बेन्ड वाइफले बनाउँदैछौँ। मेरो हस्बेन्डले चाहिँ घरिघरि डान्स पनि दिन्छ नि त, हल्का रमाइलो हुन्छ, रमाइलो हुनेछ हेर्दै
तिम्रो हस्बेन्ड कि बुढा हौ?
मेरो। र मैले चाहिँ यहाँ मोमो बनाउनु स्टार्ट। वाउ, दामी भयो। यहाँ हेर्नुहोस्, ग्रिन
के देखेर ऊ परबाट
देखिरहेछ त हौ, पारेछ। के गरेको झन्? त्यो ठिकै छ अघिकै। गीत गाउँदै गर्नु न।
टालेको टालेर गीतमा छैन।
मेरो बुढा चाहिँ पुरा गनगनिँदैछ, पुरा टाल्यो अरे नि त बेल्नामा, कुनै किन नजानेर हो कि के हो, पुरा टाल्दैछ। आज बिहानदेखिको काम गर्नु लगाएको फुल्लेर केही छैन। तपाईँहरू को कोले होली खेल्नुभयो है? हाम्रो चाहिँ नानीहरू झुक्के छ त अन्त हिजो चाहिँ फुको, अन्त आज चाहिँ उयो गिल्लो भनेर आज खेल्ने भनेर राखिरहेको थियो त र्यानले त।
खोइ कहाँ गयो तिनीहरू छैन त अन्त।
मुसाको पुच्छर जस्तै भयो।
हरा चाहिँ गरे नि हरा।
खोइ तपाईँले अन्त गर्दैन त। आँटाको बनाएको नि त, मैदाको चाहिँ होइन नि त हामीले है, आँटाकै बनाउने भनेर चाहिँ आँटाकै बनाएको आज चाहिँ। तपाईँ गीत गाउनु त लु। कम्बर भाजी नाचिदिउँ
काम नगरेर नाचिबस्छ हौ अन्त,
अन्त रोटी बेल्दैन, अन्त म नाच्दै गर्नु परेन गाइजहरू, भन्नुहोस् त।
नाचिबस्छ।
रोटी बेल्नै सकेको छैन अन्त,
पिठो लाउनु पनि दिँदैन, टालिन्छ भने
अन्त बेसी हाल्छ नि त हौ तपाईँले। अन्त
टालिएको टालिहाल्छ त अन्त। नहालिरहेको यो तेल लगाउनु भएको
कति मजाको भइरहेछ यहाँ, ठिकैको
के साह्रो टालिएको छक्क पर्छु नि त।
ग्रिन कलर। यो चाहिँ के को भन्दाखेरि चाहिँ पालकको बनाएको है,
पालक सागको कलर गरेको भनेको, सागको कलर
पालक साग र धनियाँको। यहाँ हेर्नुहोस् ल, वाउ।
भएको छैन। वाउ भन्न थालिहाल्यो। आमामा
अन्त तपाईँले ढिलो नढिलो बेल्दैछ नि त,
ढिलो न ढिलो कति पनि बनाएको छैन, वाउ गर्नु थालिहाल्यो। हतार हतार एक मग पनि भएको छैन।
भरि भएर हेर्नुहोस् ल कस्तो देख्छ।
र टाँसेर टाल्छ फेरि अलिक फाँका राख्न फुलिँदाखेरि दुईचोटि टालिन्छ। त्यही त म तिमीहरू राख्नु जान्दैन मक्टुमा, टालेर राख्छ, ट्याप्पै राख्छ।
त्यही त हौ,
म त ट्याप्पै राख्छ, टालिँदैन नि त त्यो।
तपाईँ चाहिँ रुने पाराले नबोल्नु त,
यो फाँका राख अलिकति, यसरी टालेर त्यो भरे केही पनि हुँदैन, भरे टालेर च्यातिँदैन, फुलिँदैन त्यो अन्त आँटा।
बेल्नु न, केही नै हुँदैन। च्यातियो भने नि मुखमै त खाने हो नि।
जब भन्दा कस्तो हिँड्न देख्छ त।
बेच्नेहरू पनि त्यस्तै गर्छ, त्यहाँबाट टालेर बनाउँछ त्यति। अन्त सबै फुट्यो भन्छ, त्यो टालेपछि त फुट्छ नि।
छिटै मैले डल्लो पारिसकेको छु क्या,
अन्त सबै टालिदिएपछि त अर्को तान्दा अर्को च्यातेर आउँछ, तान्दा
मिलाएर बेल्नु।
टालेर नराख्नु भन्छ नि म जहिले पनि मोमो बनाउँदा मक्टुमा हाल्दाखेरि।
ओके हुन्छ,
यो त अब साधारण हिसाबमा पनि बुझ्ने कुरा हो नि त। अब यो टालेपछि यो फुल्लिन्छ, यो सबै
साधारण कुरा
लाटा हिसाबमा भनेको, साधारण भनेको बुझेन, सिधा हिसाबमा लाटा हिसाबमा, लाटा हिसाबमा हुन्छ हामी।
सिधा हिसाबमा भनौँ न। मेरो हस्बेन्ड कतिको बोल्दो रहेछ देख्नुभयो,
त्यो टालिन्छ नि त हौ
मिस्त्री हो मिस्त्री।
त्यो चाहिँ के हो त्यो?
नाटा
के हो यहाँ पो कलर कलर बनाएर के बनाएको यस्तो?
कलरफुल गाइस, यो गाइस यो कलरवाला हो गाइस, कलरवाला मोमो चारवटा मात्रै कलर भयो, अझै रातो बनाउनु सकेन।
टमाटर,
किन
गाजर,
गाजर चाहिँ यो गाजर त यो।
गाजर यो चाहिँ घाम लागेको छ मजाले, सकिए छैन हौ बनाएर। के अरे के अरे के अरे क्या करो आई
फुल जस्ती सोल्टिनी बस्यो मेरो दिलैमा,
कान्छी नै कान्छी।
कान्छीको अल्लारे जोबन मुख मोली फुल
देख्यो किमा यति मात्रै छ, अब यतिलाई ठिकै हुन्छ होला,
कतिलाई नापेर पुग्छ, पुग्दैन होला
यतिलाई होइन हौ, यति भरिँदा ठिकै हुन्छ होला भनेको।
एक मक्टु मात्रै। म त यहाँ
अब चाहिँ बनाइसक्नु हालेको छौँ हामीले। नलगाउनु त्यहाँ गीत
एक दिन त उसुले मारेछ यो झुसुले। गीत त दामी दामी आउँछ नि फेरि मलाई। रिङ्गे बुङको राँगालाई चुङ्गे बुङको चुमेसी, ताप्टे बुङमा ताकेर क्याले बुङमा काटेर भयो फुल लाउला केसरी खाउला बेसरी।
भयो, पुग्यो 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 भयो न त।
छुट्टी हेर र गाइस मोमो बनेर तयारी भएछ। अब स्टिमरमा हाल्ने मात्रै बाँकी, स्टिमर तातेर टाढै छ होइन, यो च्याटै हाल्ने हो, पाक्ने हो, गम्की गम खाने हो।
हेर्नुहोस् है, पाकेपछि चाहिँ यस्तो भएको छ मोमो चाहिँ। यहाँनिर चाहिँ मैले चाहिँ पस्की पनि सकेको छु। अहिले चाहिँ म एक्लै छु है मुकबाङ गर्ने चाहिँ। मेरो छोरा र मेरो हस्बेन्ड चाहिँ उता बाहिर गएको छ। अब त्यसैले म एक्लै खाँदै गर्नेछु। म चाहिँ लिए पनि है। यहाँ हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्यो है मेरो आइडिया है। अन्त तपाईँले मन पऱ्यो भने चाहिँ एकदम लाइक सेयर कमेन्ट अन्त नयाँ हुन्छ सब्सक्राइब पनि गरिदिनु होला है। अन्त धेरै धेरै माया र सपोर्ट दिइराख्नु भएको छ है, अझै दिनुहोस्। यहाँ हेर्नुहोस्, अब चाहिँ खाने कस्तो भएको छ। यो चाहिँ तपाईँहरूको लागि यो होइन, यो कलर दिन्छु ल तपाईँहरूलाई, कुन चाहिँ कलर मन पऱ्यो। यो चाहिँ एकदम होममेड होइन, अब घरमै फलेको यो पालक साग है, बिटहरू, अन्त अर्ग्यानिक यो चाहिँ तपाईँको लागि चेस। दामी भएछ। जुसी जुसी भएछ, जुसी। मैले चाहिँ आज किनकि मैदाको नबनाएको है, आटाकै बनाएको घरमा खानु भनेर। दामी खानै दामी भएछ। तपाईँहरू पनि ट्राई गर्नु होला। अचार पनि दामी भयो। हजुर कहाँ गएर अचार पनि दामी भयो। अचारमा चाहिँ मैले के हालेको थिएँ भन्दाखेरि तिल, अदुवा है, अन्त धनियाँ, अन्त बयमको डल्ले, त्यसले त्यही कारणले त्यस्तो कलर भएको, रातो चिल्ली चाहिँ होइन। दामी भएको, पिरो पनि दामी। यस्तो मोमोलाई चाहिँ के भन्छ मलाई चाहिँ थाहा छैन, त्यति साह्रो बनाउनु मात्रै बनाएको, फर्स्ट बनाएको है मैले, फर्स्ट बनाएको। तर मैले चाहिँ युट्युबतिर केहीमा नहेरिकन बनाएको है, आफ्नै मन ज्ञानले। पिरो भए मजा आयो। अचार चाहिँ कति खायो खानु, अगाडि पनि ड्याम्मै। पिरो भयो। भात खाएर मात्रै खाने अरे, भात खुवाइ हुँदैछ दुईजनाको चाहिँ, दुईजना चाहिँ
नमस्ते, तपाईँहरू सबैजना च्यानलमा स्वागत छ।
छिटै भने तर यहाँले स्वागत।
हामी चाहिँ बारी जोतिरहेको दुईजना बाउ छोरा ट्र्याक्टरले।
हलो जोतेर मकै झरेर आएको होइन,
ट्र्याक्टर चलाएर आएको र दुईजना मक्खै परेर भात खानु पनि नआएर अब चाहिँ खाने होइन। भात खाइसकेर अब फेरि यो
म पहिला यो टेस्ट गर्छु।
कस्तो भयो भन्दै हो यहाँ टेस्ट गरेर एउटा हातले पक्रि
अहिले हातले खान्छ होला।
जाने पो हेर्छु म त। ए बुझिस्,
कस्तो भएछ झर्ला नि अरे।
गरम
सुपर।
कस्तो भएछ रेनलाई कस्तो लाग्यो?
दाम
अर्ग्यानिक होममेड।
बाख्रा आयो।
अघि कहाँ गएको थियो रहेछ भन्दाखेरि चाहिँ ट्र्याक्टर जोत्नु गएको रहेछ बारीमा। अन्त म एक्लै खाइदिएँ, भोक लागिसकिसक्यो।
ट्र्याक्टर चलाउनु गएको जोत्नु होइन, ट्र्याक्टर जोत्नु होइन, ट्र्याक्टर चलाउनु।
ट्र्याक्टर चलाउनु गएको रहेछ दुईजना बाउ छोरा चाहिँ मक्खै परेर।
ट्र्याक्टरको ड्राइभर हुने अरे यो, भरे जेसिबी ड्राइभर हुने भयो ट्र्याक्टर।
कस्तो भएछ भन्देऊ, कस्तो भएछ?
सुपर सुपर प्रकाश जुसी यामी।
जुसी। दुईजना चाहिँ एकै खाल भात खाएर पनि फेरि खाँदैछ।
खा मान्छे किन जम्प चेक्न आउँछ
के
बाबाले शेष पार्ने हो, मैले एकै खान्छु।
भयो? यो चाहिँ के को अरे भनिदेऊ त लु।
पालक पनिर, ए पनिर पनि अरे, बेसी पालक पनिर खाने उयो भएर
अब
तातो छ भनेर थाहा थिएन अन्त, पिल्छ होला मुखहरू।
यहाँ अहिले के भएको पानीमा? यसले हाल्छु त्यसलाई के पानीमा?
त्यो यो हो यो।
Super and duper.
Super and duper, just looking like a wow. आके खा के जाओ, हमको पैसा देंगे। तो मैं किचन फास्ट फूड में आपको सबको स्वागत करता हूँ और आप लोग खा के जरूर बता देना।
अब दुईजना डान्स गर्छ होइन? लु। र आजको भिडियो चाहिँ हामीले कलरफुल मोमो लिएर आएको थियौँ है। तपाईँहरूलाई के कस्तो लाग्यो है? हामीलाई त एकदम दामी भयो। कस्तो भयो भन्दै त बहिनीले पनि खान्थेन, आज चाहिँ खायो अरे बहिनीले नि स्कुलमा होइन। अन्त के कस्तो लाग्यो है आजको भिडियो? तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला।
ओरियो यता आउन।
नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.